सबैको जय बोलबम, जय बोलबम भनौँ त एकचोटि, जय बोलबम भने फेरि हाउ भन्दा भरे गाल नगर्नु है होइन। अब यहाँनिर तपाईँको 1000 जना मर्निङ वाक जान्छ होइन, 1000 जना मान्छेले के अरे मर्निङ वाक जाने मान्छेले 3टा मात्रै पानीको बोतल त्यो के के जति चाउचाउको खोल टिप्यो भने कति धेरै सफा हुन्छ होला। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै सफा गरेर हुँदैन। हामी कस्तो सहरमा बसिरहेका छौँ, हाम्रा तपाईँको चाहिँ सहरका गल्लीहरू के कस्ता अवस्थामा छन् भन्ने बारेमा पनि एउटा सचेत नागरिकले ध्यान दिनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको, जय बोलबम, जय बोलबम भनौँ त एकचोटि, जय बोलबम। ल धन्यवाद।
सबै ठाउँमा मठ मन्दिरदेखि लिएर शैक्षिक संस्थादेखि लिएर सबै क्षेत्रमा आफ्नो एउटा दिल र मनबाट आफ्नो गाउँ र ठाउँको र देशको माया गर्ने एउटा प्रतिबद्धता जाहेर गरौँ। हामीले बाटोमा उठाएको फोहोर मात्रैले केही पनि हुँदैन, हाम्रो आत्मा नै सफा हुनुपर्छ भनेर जुन एउटा मेन मुख्य उहाँले चाहिँ हामीले एउटा सिद्धान्त के अरे एउटा उपदेश दिएर जानुभएको छ। म उहाँलाई हाम्रो यो कार्यक्रमको तर्फबाट, सेवक अभियानको तर्फबाट, यहाँ सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै म अब हाम्रो यो आजको सरसफाइ अभियान गर्ने यहाँबाट हामी चाहिँ पिण्डेश्वरतिर लाग्छौँ र त्यसको अध्यक्षता गरिदिनुहुन्छ आदरणीय राजीव हल्लाज्यूले र त्यस पछाडि प्रमुख अतिथिज्यू हामी सँगसँगै हुनुहुन्छ र त्यस पछाडि हाम्रो अगाडि ब्यानर हिँड्छ र ब्यानर उता फर्केर हिँड्ने र सँगसँगै साइड साइडको फोहोर मैला उठाएर मेयर साहबले उद्घाटन मात्रै गरिदिनुहुन्छ र उहाँ आफू व्यस्त भएको हुनाले उहाँ कतै के कार्यक्रममा पुग्नुपर्ने भएको हुनाले हामी मेयर साहबलाई छिटै नै बिदा गर्छौँ। र हाम्रो विश्व सरसफाइ अभियन्ता आदरणीय राजमोहन मानवज्यू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई विश्वभरि मात्रै नभएर धरा
प्लास्टिक जन्य कुनै पनि कुरोहरू चाहिँ तपाईँहरूले फ्यालेको भेट्नुभयो, अगाडि नै छ भने तपाईँहरूले आफैले उठाएर चाहिँ
अगाडि पुग्नुहोस् न, हामीलाई हिँड्नु भन्नुहुन्छ त अनि के गर्नु?
तपाईँहरूले टिपेर व्यवस्थापन गरिदिनु भने अति नै राम्रो हुने तपाईँहरू समक्ष हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
नमस्कार, के छ हजुर, सन्चै हुन्छ?
ठिक छ, नमस्कार।
के छ आज बोलबमको पहिलो सोमबार?
आज बोलबमको पहिलो सोमबार, भिड भिड नै छ, ठिकै भिड छ।
हजुर हजुर, कतिको के छ मान्छे योपालि कतिको बढेको घटेको के छ?
मान्छे आज चाहिँ पहिलो भनेर होला ठिकै हुनुहुन्छ।
र हामीले
ठिकै हुन्छ हजुर।
ठिक ठिकै हुनुहुन्छ।
पक्कै पनि धरानलाई सुन्दर
हजुर ठिक छ नि त होइन?
ठिक छ। हामी चाहिँ
आज सरसफाइ अभियान कतिको यो आवश्यक, यहाँ अरू टियालोहरूले चाहिँ कतिको साथ दिइरहेछ सरसफाइमा?
टिएलहरू नि आउँदै हुन्छ होला, यहाँभन्दा नि मासतिर चाहिँ अलि आवश्यक छ।
दृष्टिकोणले हेर्दाखेरि पानीभित्र जाँदै
यहाँ त ठिक ठिकै छ र पनि यो गर्नु राम्रो हो एकदम। आज चाहिँ किनभने बच्चाहरूले यसो फोहोर मैला पारेको हुन्छ, अनि त्यही भएर हामी चाहिँ अब सेवक अभियानको राजकुमार हलुई दाइले गर्ने भन्नुभयो, त्यही भएर हामी
के त मन्दिरमा तयारी तपाईँले 14 नम्बरको वडा सदस्य पनि हुन्छ है, आफ्नै वडामा यस्तो धार्मिक स्थल परेको छ है, अब यसलाई नै कसरी पर्यटक रूपमा लान सकिन्छ भन्ने कुरा योजना के बन्दैछ हजुरको कसरी अन्तिममा?
हजुर। यो चाहिँ पहिलाभन्दा पोहोरभन्दा गत वर्षभन्दा यसपालि धेरै व्यवस्थित छ भक्तजनहरूको लागि।
हजुर
सामान राख्नेदेखि लिएर बस्ने, लाइन बस्ने व्यवस्था निकै छ अहिले चाहिँ पोहोरको गत वर्षभन्दा।
ठिक छ नि त होइन? तर अलिकति भिडभाड चाहिँ जस सुरुवात भएर होला, सुरुवात अन्तिम सोमबार चाहिँ एकदम भिड हुने समय हो।
सुरुवात भएर होला ठिकै भिडभाड छ। अन्तिम दोस्रो सोमबार चाहिँ पहिलाभन्दा भिड होला जस्तो लाग्छ।
ए हजुर, ए हजुर, हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँहरूकै घर अगाडि पानीको बर्सात भएर उर्लिएर आउँदा बगाएर लान्छ भनेर पनि तपाईँहरूले नफ्यालिदिनु होला। तपाईँहरूले आफै व्यवस्थापन गरिदिनुहोस्। यसरी हेर्नुहोस् त, यहाँ तपाईँहरूको अगाडि अन्डा प्लास्टिक जन्य यसरी छ। तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूलाई हामी बिन्ती अनुरोध आग्रह गर्दछौँ, किन भन्दा हामी सचेत हुनुपर्छ, एउटा सभ्य हुनुपर्छ। तपाईँहरूले आएर टिपिदिनु होला, तपाईँहरूले आएर चाहिँ बोरामा हालिदिनु होला। यो एउटा धरानी आम नागरिक, यो सामूहिक अभियान हो। तपाईँको पनि दायित्व छ, तपाईँले पनि यो सरसफाइ अभियानमा सरिक हुनुहोस्। तपाईँको घर अगाडि यसरी फोहोर देखेको छौँ।
को अवसरमा आइपुगेका छौँ र यो कार्यक्रमको संयोजन गरिरहनुहुने आदरणीय मित्र दीपनारायण श्रेष्ठज्यूलाई यो कार्यक्रमको बारेमा संयोजकको हिसाबले आफ्नो केही भनाइहरू राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
कार्यक्रममा यहाँले हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। यहाँलाई फेरि पनि हाम्रो सेवक अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहे। र आजको यो कार्यक्रम भनेको मैले अघि बताइसकेको छु, यो 250औँ सरसफाइ अभियान तथा वार्षिक एउटा कार्यक्रम हो। र यस कार्यक्रममा हाम्रो मेयर तथा उपमेयर र 3 नम्बर वडा अध्यक्षज्यूलाई पनि आभार व्यक्त गर्न चाहे र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
राम्रो एउटा स्लोगन छ क्या यो अभियान, यो शब्दले अत्यन्तै धेरै सन्देश बोकेको छ भन्छु म चाहिँ। किनभने फोहोर कतिखेर हुन्छ नि त, फोहोर गर्छौँ, फोहोर हुन्छ, फोहोरै गरेन भने फोहोरै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो हामीले बुझ्न आवश्यक छ कि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज हामीले सफा ठाउँमा यो फोहोर मैलाहरूलाई यदि तपाईँको ठाउँ ठाउँमा डस्टबिनमा राख्ने भने यसरी हामीले अभियान पनि चलाउनु पर्दैन थियो लाग्छ। तर यो एउटा सरसफाइ अभियान एउटा फोहोर मैला मात्रै देख्छौँ, तर वास्तवमा भन्ने भने यो चाहिँ एउटा चेतनासँग जोडिएको कुरा हो कि। मान्छेमा नि एउटा कुरो के छ भन्दाखेरि कतिको सभ्य छ कतिको चेतना छ भनेर धेरै कुराहरू हामीले हेर्नु पर्दैन। एक भाँडा भात पाकेको छ कि छैन भनेर त्यो सबै भातलाई चेक गरिरहनु पर्दैन। त्यहाँबाट दुई चारवटा सिता निकालेर यसो छाम्यो भने यो भात सबै पाकेको छ भनेर थाहा पाइन्छ क्या। तर मान्छेको चेतना कहाँसम्म छ भनेर एउटा मापन गर्ने एउटा माध्यम भन्छु म सरसफाइ पनि। जब एउटा मान्छे आउँछ हेर्दाखेरि चिटिक्क देखिन्छ, सरसफाइ हेर्दाखेरि उसको लुगा सफा होला, तर जब उसले खान्छ फोहोर मैला जथाभावी फ्याँक्छ, जहाँ त्यहीँ उसले चाहिँ नि फोहोर मैला गरिरहेछ भने त्यो मान्छे देख्दा मात्रै त्यस्तो देखिन्छ, तर वास्तविकता त्यो मान्छे सभ्य हुँदैन भन्ने एउटा प्रमाणित हो। यो चाहिँ उहाँ चाहिँ चेतनाको कमी छ, चेतना छैन भन्ने एउटा प्रमाणित हुन्छ। र यो हाम्रो जस्तो नेपालमा हामी धेरै ठुलो ठुला कुराहरू गर्छौँ यहाँनिर है, ठुल्ठुला राजनीतिक कुरा गर्छौँ। हुन त यो अभियान हो, एउटा सरसफाइ अभियान, यो भन्दाखेरि अचम्म लाग्न सक्छ, यस्तो भयो उस्तो भयो भन्छौँ। हामी एउटा फोहोर मैलालाई कहाँसम्म राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीसँग त्यो चेतना छैन। अनि हामी ठुल्ठुलो यहाँ परिवर्तन चाहेर हुन्छ त? पक्कै पनि हुँदैन क्या यो कुरा चाहिँ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो खाएको फोहोर, मैले निकालेको फोहोर जुनलाई मैले वेस्टेज रूपमा कहीँ फ्याँक्नुपर्छ कहीँ राख्नुपर्छ भनेर तपाईँ हामीले एउटा चाहिँ चेतना समेत नहुने मान्छेहरूले अनि हामीले ठुल्ठुलो देश परिवर्तन ठुला ठुला कुराहरू गरेर त्यो परिवर्तन हुनेवाला छैन। परिवर्तन सानैबाट हुन्छ, सानो सानो चिजबाटै एउटा ठुलो घर बने जस्तै यी साना साना चेतनाहरूबाट हामीले ठुला चिजहरूको चाहिँ एउटा अभियान छेड्न सक्छौँ। र त्यसमध्येको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण चेतना चाहिँ म के भन्छु भने यो फोहोर मैला, यो फोहोर मैलालाई डस्टबिनमा राख्नुपर्छ भनेर मात्रै चेतना पुग्यो भने नि नेपाल बन्छ क्या। यो कुरा मैले अचम्म लाग्छ होला भन्दाखेरि, तर तपाईँहरूले यो बुझ्दाखेरि अचम्म लाग्न सक्छ, तर वास्तविकता यो छ यहाँनिर कि यो जब यो नेपालीहरूले यो फोहोर मैलालाई हामीले भुइँमा फ्याँक्नु हुँदैन, जताभावी फ्याँक्नु हुँदैन, यसलाई निश्चित ठाउँमा राख्नुपर्छ, फ्याँक्नुपर्छ भनेर चेतना खुलेको दिन नि यो देश तपाईँको चाहिँ आफै बन्छ क्या यो कुरा। किनभने कुनै पनि देशको विकास समृद्धि भनेको चाहिँ त्यो नागरिक, त्यो देशको नागरिकको चेतनासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र त्यो चेतना छर्ने काम चाहिँ आज सेवक अभियानले आज 250औँ हप्तादेखि निरन्तर गरिरहेका छन्। अझै पनि हामीले यहाँ देखिरहेका छौँ फोहोर मैला अझै पनि जारी छ। भन्नुको मतलब यो अभियान अझ निरन्तर गर्न जरुरी छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, कुनै पनि अभियान भनेको एक दिन गर्ने दुई दिन गर्ने कुरा होइन। यो अभियान भनेको चाहिँ निरन्तर चलिरहने एउटा अभियान हो। जस्तो यो हामीले खान्छौँ फेरि भोक लाग्छ, खान्छ भोक लाग्छ भने जस्तै अब एउटा सरसफाइ अभियान मात्रै होइन, यो चाहिँ एउटा आम नागरिकसँग भएको एउटा चेतनासँग जोडिएको र चेतनाले चाहिँ परिवर्तन ल्याउँछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो म स्मरण गर्न चाहन्छु, यहाँ हाम्रो आइएमके बाङदेल सर यहाँ हुनुहुन्छ, हाम्रो स्वतन्त्र नागरिक समाजको। उहाँले भानुचोक सरसफाइ गर्दाखेरि, हामीहरू सरसफाइ अभियानमा हुँदाखेरि त्यो भानुचोकमा तपाईँहरू सुन्दाखेरि अचम्म लाग्छ, 25 बोरा यस्तो ठुला ठुला है भुजाको बोरा, चारोको बोरा हुन्छ नि, 25 बोरा चाहिँ त्यहाँ फोहोर मैला हुन्थ्यो। अहिले कति हुन्छ दाइ? मरेर एक बोरा हुन्छ क्या। भन्नुको मतलब धेरै मान्छेमा चेतना चाहिँ आउँदैछ है। त्यो चेतना तपाईँ हामी सबैको एउटा सामूहिक प्रयासले भएको हो। त्यो सामूहिक प्रयास तपाईँ हामीले निरन्तर गरिरहनुपर्छ। र म यति भन्दै यो छोटो, अब धेरै नभनौँ, यहाँ अरू।
250 हप्ता पार गरिसकेको सेवक अभियानको यात्रा अब हाम्रो त्यस्तै गरेर लगभग 350-400 हप्ता पुग्न लागेको पदयात्रा, जसमा चाहिँ हाम्रो आदरणीय अभियन्ता आदरणीय राजीव हलवाईज्यूले यसको अगुवाई गर्नुभएको छ। आज यसको सन्देशले, यसको आह्वानले धरानभरि 50औँ संस्थाहरू आज हाइकर संस्थाहरू जन्मिसकेका छन्। यो पनि एउटा यसको ज्वलन्त उदाहरण हो। सेवक अभियानले फैलाएको आह्वान र सन्देशको कारणले गर्दा यी सब विभिन्न हामीले सबैले पदयात्रा गरौँ, सबैजनाले सरसफाइमा जुटौँ भन्ने एउटा आह्वान गर्ने एउटा सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू यहाँ जन्मिएका छन्। यो नै एउटा सेवक अभियान चाहिँ ठुलो पाठशालाको रूपमा प्रस्तुत भएको हामीलाई लागिरहेको छ। यो कुरो यहाँहरूले पनि मनन गर्नुहुनेछ भन्ने आशा गर्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मान्यजनज्यूहरूलाई, हाम्रो आजको यस कार्यक्रममा सहभागी हुनुभएका सबै तह तब्काका वर्गका विभिन्न पेसाबाट आउनुभएका, व्यवसायबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा फेरि पनि छुटेको छ भने एकमुष्ट रूपमा यहाँहरूलाई हामीले यो कार्यक्रममा स्वागत गरेको सम्झिदिनु होला भन्दै अब यो कार्यक्रमको अन्त्यमा हाम्रो यस कार्यक्रमका अध्यक्ष भन्दा अगाडि म विश्व वातावरण दिवस, विश्व सरसफाइ अभियन्ता आदरणीय राजमान मानवज्यू र उहाँको टिम हामी कहाँ आइपुगेको छ। उहाँ धरान किन आइराख्नुहुन्छ, कतिचोटि आइसक्नुभयो, आज योभन्दा 2 वर्ष 5 वर्ष अगाडि आउँदा कस्तो थियो धरान र आज उहाँले के देख्दै हुनुहुन्छ, यो आफ्नो केही भनाइहरू राखिदिनुको लागि आदरणीय।
छोटो है, छोटो।
देखेर चाहिँ खुसी लाग्छ। उहाँको कार्य, उहाँको चाहिँ लगनशीलता सबै देखेर धेरै नै म हर्षित भएका छौँ। र आजको सवालमा म धरानमा त्यस्तै चाहिँ 8 वर्ष जति, 8 पटक जति चाहिँ सफा गर्न आइसकेँ। म प्रत्येक वर्ष जस्तो चाहिँ आइरहन्छु, यो तराई क्षेत्रमा सफा गरिरहन्छु। र धरान एक किसिमको यो पूर्वको सुन्दर र शैक्षिक सहर हो। यो शैक्षिक सहरलाई चाहिँ एक किसिमले यो पूर्वकै सबैले चाहिँ सबभन्दा सुन्दर सहर भन्छ। त्यसकारण यो हजुरहरूले चाहिँ यो भनाइलाई यो हजुरहरूले चाहिँ मनन गर्न सक्यो भने यो धरान सधैँ नै सफा भइरहन्छ। यदि हजुरहरूले यसलाई चाहिँ मनन गर्न सकेन भने हामी बाहिरबाट आउने मान्छेहरूले यो किसिमको नारा मात्र, यो एउटा चाहिँ कहावत मात्र जस्तो चाहिँ हुन्छ। त्यसकारण यो आउँदाखेरि तुलनात्मक रूपमा हेर्ने हो भने धरान धेरै नै सफा छन्। यो ठाउँ लाउरेको बस्ती हो, ब्रिटेनको, उहाँहरू ब्रिटेनमा बस्नुहुन्छ, कहीँ कहीँ बस्नुहुन्छ, त्यसको चाहिँ असर पनि यसमा परेको छ। र एक किसिमले फेरि एउटा चाहिँ धरानमा आज के सुने भन्दाखेरि हामीले कर तिरेका छौँ, त्यसकारण फोहोर सफा भनेको नगरपालिकाले गर्नुपर्छ। संसारमा कुनै पनि ठाउँमा नगरपालिकाले सफा गरेर सफा हुने होइन। सफा भनेको हजुरले नै आफ्नो फोहोरलाई व्यवस्थित गरेको खण्डमा मात्र सफा हुने भएको कारण किन भन्दाखेरि नगरपालिकाले तपाईँको 7 बजे फोहोर उठाउँछ, त्यसपछि हजुरले 8 बजेदेखि फेरि फोहोर गर्यो भने त धरान त्यसै फोहोर हुने भयो नि। त्यसकारण संसारमा कुनै पनि देश सफा हुनुमा उहाँहरूले त्यहाँ फेरि एउटा यति हजुरहरूले बुझिदिनुहोस्, सफाइको कर संसारमा कुनै पनि देशमा कुनै पनि समाजमा सफाइको कर भनेर हुँदैन। सफाइको भनेको शुल्क मात्र हुन्छ। यो हजुरले कस्तो भन्दाखेरि त्यहाँ सफा गरे बापत अरू कुनैले सफा गरे बापत त्यसमा चाहिँ महिनामा तपाईँ हामीले चाहिँ त्यो तिर्नुपर्ने। त्यसकारण यो करमा चाहिँ कहिल्यै सफा चाहिँ करमा चाहिँ सहभागी हुँदैन। यो संसारको कुनै चिज तपाईँ कुनै ठाउँमा नगरपालिकामा हेर्न जानुहोस्। त्यसकारण यो हजुरको अरू ठाउँमा त जस्तै तपाईँको कुनै पनि देशमा हजुर यो नेपाल जस्तै संसारमा 13वटा देश चाहिँ फोहोर देशहरू छन्। यो साउथ एसियामा हामी 5वटा 6वटा देश छन् फोहोरमा, जस्तै तर यो बङ्गलादेश, इन्डिया, पाकिस्तान, हाम्रो चाहिँ अफगानिस्तान, नेपाल धेरै नै फोहोर देशहरू छन्। र त्यसपछि अरू भनेको 8वटा देश चाहिँ अफ्रिकामा छन् फोहोर देशहरू, नेपाल जस्तै अथवा नेपालभन्दा फोहोर देशहरू। त्यसकारण संसारका सबै देशहरू चाहिँ उहाँहरूले कसरी सफा गर्यो भने म विश्वका धेरै देशहरू घुम्दाखेरि सफा गर्न जाँदाखेरि उहाँहरू आफैले कसैले सानो बच्चाले पनि कहिल्यै एउटा फोहोर पनि उहाँले चाहिँ कस्तो भन्दाखेरि यो बाटोमा फाल्दैन। उहाँहरूको डस्टबिन पनि हजुरले यहाँ चाहिँ कस्तो सोचाइ बनाएको छ भने डस्टबिन राख्नुपर्छ। डस्टबिन भनेको कसलाई भन्दाखेरि बटुवालाई हो। तपाईँले यो पसलको फोहोर राख्नलाई त्यो डस्टबिन होइन, तपाईँ यो घरको फोहोर राख्नलाई त्यो डस्टबिन होइन, यहाँ घुम्न आउनेको लागि मात्र त्यो डस्टबिन हो। त्यसकारण डस्टबिन भनेको राख्नु हुँदैन। डस्टबिन भनेको सबभन्दा पहिला हजुरको खल्ती हो। विदेशमा जसले पनि जो पनि यहाँ चाहिँ विदेशीहरू घुम्न आयो भने उहाँहरूले आफ्नो खल्तीलाई चाहिँ डस्टबिन बनाउँछ। जब अनि उहाँले चाहिँ एउटा डस्टबिन भेटिन्छ त्यसपछि मात्र त्यो फोहोरलाई चाहिँ विसर्जन गर्छ। त्यसकारण हजुरहरूले चाहिँ यसलाई चाहिँ सम्झिदिनुहोस्, बुझिदिनुहोस्। सफाइ भनेको नगरपालिका अरू कुनै सङ्घ संस्थाले गरेर हुने होइन। त्यो त एकछिनको लागि, एक घन्टाको लागि, अहिले नै हामीले एक घन्टा जति सफा गऱ्यौँ। अब यही चिजलाई चाहिँ तपाईँले फेरि यहाँ चाहिँ फोहोर फाल्यो भने यो 5 मिनटमै फोहोर हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ बुझिदिनुहोस्, सफा भनेको हाम्रो चाहिँ पछाडि लेखेको छु, फोहोर नगरौँ, सफा त्यसै हुन्छ। म संसारमा कुनै पनि ठाउँमा पनि एउटा दाँतमा अड्केको चिज पनि कहिल्यै चाहिँ त्यो फाल्दिनँ।
म आफ्नो खल्तीमा राख्छु अथवा डस्टबिनमा राख्छु। त्यसकारण हजुरले पनि यसलाई चाहिँ सम्झिदिनुहोस्, बुझिदिनुहोस्। सफाइ भनेको हजुरले हजुरको फोहोरलाई निश्चित ठाउँमा राख्यो भने अथवा निश्चित ठाउँमा त्यसलाई विसर्जन गर्यो भने त्यो सफा हुने भएको कारणले फोहोर भनेको हाम्रो आफ्नो बानी हो, हाम्रो आफ्नै सोच हो। त्यसकारण यसलाई चाहिँ सबैले बुझौँ। आज यो धरान धेरैभन्दा धेरै, नेपालको धेरैभन्दा धेरै चाहिँ सहरहरू सफा पनि भइसक्यो। मैले यो सफाइ अभियान सुरु गर्दाखेरि यो नेपालको यो तराईमा चाहिँ यति फोहोर थियो कि म जाँदाखेरि हामीले एकचोटि दमक चाहिँ सबभन्दा सफा सहरमा पनि एकचोटि चाहिँ परिणत भएको, त्यहाँ 4-5 वर्ष मिहिनेत गर्दाखेरि। तर अर्को जनप्रतिनिधि आएपछि त्यस फेरि त्यो चिजलाई चाहिँ फोहोरको सहर जस्तो चाहिँ भइसकेको छ। त्यसकारण यो भनेको निरन्तर यो जनप्रतिनिधिले गर्ने होइन कि हामी आफैले गर्नुपर्ने भएको कारणले म तपाईँहरू सबैसँग बिन्ती गर्न चाहन्छु, फोहोर नगर सफा भनेको नगरपालिकाले गर्ने होइन, हामी आफैले गर्ने हो। त्यसकारण यो करमा चाहिँ तपाईँले चाहिँ किनभने कर तिरे।
फणेन्द्र कुमारज्यू, आज सबैभन्दा पहिले हामीले प्रकृतिलाई धन्यवाद दिउँ। आज 250 हप्ता पुगेको उपलक्ष्यमा प्रकृति पनि रमाएछ आज, किनभने हिजोसम्म पानी परिरहेको थियो, अघिसम्म पानी परेर राति पनि पानी परिरहेको थियो, अहिले एकदम मौसम सफा भइदियो। र यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई सम्बाङज्यू, त्यस्तै गरेर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, अनि विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य लगायत सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट सेवक अभियानको निम्तलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी टिमहरू, सदस्यज्यूहरू र सुरक्षाकर्मीज्यूहरू, त्यस्तै पत्रकार साथीहरू, सर्वप्रथम म जय सेवकको न्यानो अभिवादन दिन्छु। जय सेवक। यो धरानलाई हामीले एउटा मात्रै कुरा सोचेको थियौँ। 2072 साल साउन 4 गते यो सेवक अभियान स्थापना भएको हो। आज 11औँ वर्ष पुगेको सुखद उपलक्ष्यमा म सम्पूर्णलाई शुभकामना दिन्छु। हामी सेवक अभियानलाई चाहिँ 11 वर्ष आज प्रवेश गऱ्यौँ, हिजोदेखि गऱ्यो, तर आज हामीले यो दुईवटै कार्यक्रम जुधेकोले गर्दा आज गऱ्यौँ। र सेवक अभियान स्थापना भयो, अब के गर्ने भन्दाखेरि हामीले एउटा सोच्यौँ। 2074 साल भदौ 31 गते तत्कालीन नगर प्रमुख तारा सुब्बाज्यूको सल्लाह हामी सब सरसल्लाह गरेर धरानलाई अब के गर्ने भन्दाखेरि धरानलाई हेल्दी सिटी बनाउने, स्वस्थ नागरिक बस्ने सहर बनाउने प्रमुख उद्देश्यले हामीले धरान के अरे 2074 साल भदौ 31 गतेदेखि वाक फर हेल्थ भनेर स्वास्थ्यको लागि पदयात्रा कार्यक्रमहरू चलायौँ। त्यो आज 375 हप्ता भयो, त्यो 375 हप्ता भयो। त्यस्तै गरेर फेरि हामीले अब हाम्रो कार्यक्रमहरूलाई साथ दिँदै आउनुभयो तारा सुब्बाज्यू, मन्जु भण्डारी, तिलक राई, क्रमशः उहाँहरू आउँदै हुनुभयो। र पछिल्लो कालमा हाम्रो नगर प्रमुख हर्कराज राईजीले आउनुभयो र हामीले यो 77 सालदेखि चाहिँ यो कोरोना टाइममा हामी यसरी नै तपाईँको यो वाक फर हेल्थ कार्यक्रम चलाउँदै लुकीछिपी गरेर हामी जान्थ्यौँ, यो मठ मन्दिरहरू, सामुदायिक ठाउँहरू जान्थ्यौँ। र त्यहाँ हामी यो पञ्चकन्या जाँदाखेरि एक पञ्चकन्या मन्दिर परिसरको आसपासमा यस्तो फोहोरहरू, डङ्गुरहरू फ्यालिरहेको देख्यो कि बोतलहरू, खानाको चिजहरू। अनि त्यो देखेर हामीले त्यहाँ सरसफाइ लुक्दै गएर पनि सरसफाइ गर्नु थाल्यौँ। त्यो पनि आज गर्दै गर्दै 250 हप्ता पुगेछ। त्यस कारणले 250 हप्ता पुगेकोमा हामी सबैलाई हाम्रो साथ दिने सबैलाई धन्यवाद दिन्छौँ। र नगर प्रमुखज्यूले यसै बिचमा उहाँले पनि हाम्रो कार्यक्रम थाहा पाएर उहाँले पनि हाम्रो कार्यक्रमलाई अङ्गीकार गरेर अहिले जुन उहाँले बिहिबार बिहिबार चलाइराख्नु भएको छ, उहाँलाई पनि फेरि म हृदयदेखि धन्यवाद दिन्छु। र धेरैवटा सङ्घ संस्थाले आजकल सरसफाइ पनि गर्नुहुन्छ र यो स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम पनि चलाउनुहुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन्छु, किनकि हामी एक्लैले हामी सँगै गर्नुपर्छ भन्ने छैन। किनभने हाम्रो उद्देश्य भनेको धरानलाई स्वस्थ नागरिक बस्ने सहर बनाउने हो, हेल्दी सिटी बनाउने हो। त्यस कारण चारैतिर धरानको आसपासमा रहने र सङ्घ संस्थाहरू, जुन सङ्घ संस्थाहरू हुन्छ उहाँहरूले पनि आफ्नो आफ्नो साप्ताहिक रूपमा जति सकिन्छ यो कार्यक्रम चलाएर धरानलाई चाहिँ हेल्दी सिटी छिटोभन्दा छिटो हामी घोषणा गरौँ भन्दै मेरो यो आज यो कार्यक्रममा आइदिने सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी, सुरक्षाकर्मी, पत्रकारज्यूहरूलाई धन्यवाद दिँदै अब यो आज 250औँ पद के अरे सरसफाइ अभियान यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।